यो कोशी प्रदेशको ओरिएन्टेसन सेसनमा उपस्थित छौँ। कोशी प्रदेशको सहायक चौथो, कोशी प्रदेशको सहायक चौथो यो ओरिएन्टेसन सेसनमा हामी छौँ। अब यसमा तपाईहरुलाई विषयवस्तुको बारेमा थप कन्फ्युजन लाग्यो भने सम्पर्क नम्बर 9851059070, यो 9851059070 मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी यो धेरै मात्रामा तपाईको कोशी प्रदेशमा खरिदार लेभलको चौथो तहको भ्याकेन्सी खुल्दै गर्दा हामी त्यसको लागि किन इलिजिबल नहुने भन्ने सन्दर्भमा अब हामी यहाँ थोरै कुराकानी गर्छौँ। यसमा म तपाईहरुसँग लगभग, हेर्नुहोस् है, लगभग एक घन्टाको समय रहन्छु र यो एक घन्टाको समयमा मैले तपाईहरुसँग सरसर्ती गर्ने विषयवस्तुका कुराकानीहरू चाहिँ के के हुन् त भन्दाखेरि सबभन्दा पहिला मैले जीके को कुरा गर्दिनँ, म तपाईहरुसँग सब्जेक्टिभ प्याटर्नको कुरा गर्छु। सब्जेक्टिभ राइटिङ भन्छौँ हामी। यो सब्जेक्टिभ राइटिङ भनेको हाम्रो के हो, दोस्रो पत्र केन्द्रित। अनि अर्को म त्यसमा के कुरामा केन्द्रित हुन्छु भने हेर्नुहोस् है, सब्जेक्टिभ राइटिङ, त्यसपछि अर्को के कुरामा केन्द्रित हुन्छु म, सिलेबसको विषयमा केन्द्रित हुन्छु। त्यसपछि हेर्नुहोस् है, सब्जेक्टिभ राइटिङको, यो सब्जेक्टिभ राइटिङको के साथीहरू, क्वेसन प्याटर्न, सब्जेक्टिभ राइटिङको क्वेसन प्याटर्न कस्तो हुन्छ। अनि त्यसपछि मैले तपाईहरुसँग फर्म्याट बेस्ड राइटिङ, हेर्नुहोस् है, फर्म्याट बेस्ड राइटिङ, राइट। अनि हामीले महत्त्वपूर्ण हेर्नुपर्ने इम्पोर्टेन्ट टपिक्सहरू के के हुन् र अनि हामीले लास्टमा म के कुरामा कुरा गर्छु भने टाइम म्यानेजमेन्टको विषयमा कुराकानी गर्छु, ठिक छ। अनि टाइम म्यानेजमेन्टको विषयमा तपाईहरुसँग कुराकानी गरिसकेपछि अर्को कुरा भनेको हाम्रो इक्जाम प्याटर्न कुरा गर्छु। अनि त्यसपछि तपाईहरुलाई म थोरै कन्स्ट्रक्टिभ सजेसन भनेको रचनात्मक सुझाव भन्छौँ हामी, के भन्छौँ, कन्स्ट्रक्टिभ सजेसन। यो कन्स्ट्रक्टिभ सजेसन दिइसकेपछि लास्टमा म तपाईहरुलाई के गर्छु, कन्क्लुड गर्छु। त्यसपछि त्यसको के गर्छु, कन्क्लुजन गर्छु है। These are the things that what I am going to talk about during the 1 hour time period, right? म तपाईहरुसँग एक घन्टाको समय व्यतीत गर्दै गर्दा मैले तपाईहरुसँग व्यतीत गर्ने, तपाईहरुसँग बिताउने समयमा के कुराकानी गर्छु भने फेरि पनि यसमा हेर्नुहोला। मलाई लाग्छ यो तपाईहरुको लागि पक्कै पनि यसले के हुन्छ, फ्रुटफुल हुन्छ र तपाईहरुले जान्नुहुन्छ भन्ने मलाई लाग्छ। एउटा सब्जेक्टिभ राइटिङको प्याटर्नमा कुरा गर्छु, त्यसपछि हाम्रो सब्जेक्टिभ राइटिङ प्याटर्नको सिलेबस कस्तो हुन्छ भन्ने विषयमा कुरा गर्छु, सब्जेक्टिभ राइटिङ क्वेसनको pattern, format based writing, important topics, time management, exam pattern र लास्टमा मैले तपाईहरुलाई कन्स्ट्रक्टिभ सजेसन भन्छ, त्यो रचनात्मक सुझाव सहित म तपाईहरुको फाइनल कन्क्लुजन गर्नेछु। अब मैले तपाईहरुलाई एक घन्टाको समयमा के भन्ने भन्ने विषयवस्तुको बारेमा जानकारी गराइसकेपछि यो अनुसारको कुराकानीमा हामी अगाडि बढौँ।
थोरै अब हेर्नुहोस् है, अब थोरै हामीले क्वेसन प्याटर्न बुझ्नु पर्यो। हेर्नुहोस् है साथीहरू, के विषयमा क्वेसन बुझ्नु पर्यो? क्वेसन प्याटर्नको विषयमा कुराकानी गर्नु पर्यो। यो क्वेसन प्याटर्नले हामीलाई यसमा के भन्छ भने सुन्नुहोस् है, हामीले पढ्नुपर्ने जीके, हामीले पढ्नुपर्ने आइक्यू, हामीले पढ्नुपर्ने म्याथ, राइट, हामीले पढ्नुपर्ने के त सब्जेक्टिभ पेपर, सब्जेक्टिभ, यो चारवटा कुरा पढ्नुपर्छ। सबभन्दा पहिला तपाईँ जब यो विषयवस्तुको बारेमा केन्द्रित हुनुहुन्छ, तपाईँले यो विषयवस्तुको बारेमा ओभरअल जानकारी राख्नुहुन्छ भने तपाईँको वे क्लियर आउट हुन्छ, राइट। हामीलाई 30वटा प्रश्न सोध्छ, 30 दुना 60 अङ्क, 20वटा सोध्छ, ठिक छ। हामीलाई कतिवटा सोध्छ? 20वटा सोध्छ। हेर्नुहोस् है, अब यहाँनिर 20 दुना कति? 40 अङ्क हामीलाई सोध्छ र हामीलाई 4 प्रश्न सोध्छ। हेर्नुहोस् है, 4 प्रश्न इन्टु 5 कति सोध्छ? यो हामीलाई 20 अङ्कको सोध्छ भने यतापट्टि आउँदै गर्दा हामीलाई लङ क्वेसन सोध्छ र अर्को के विषयमा सोध्छ? सर्ट क्वेसनको विषयमा सोध्छ। लङ क्वेसन 4वटा आउँछ, 4 इन्टु 10 40। हामीलाई सर्ट क्वेसन कतिवटा आउँछ? 12वटा आउँछ, 12 पञ्चे कति? 60। हेर्नुहोस् है, सरी तपाईँ कतिवटा? 8वटा है। हामीलाई कतिवटा आउँछ यहाँनिर? 8वटा। हेर्नुहोस् है, हामीलाई सोध्ने भनेको कतिवटा? 8वटा है। 8 पञ्चे कति भयो? 40 भयो। 40 40ले कति भयो? 80 अङ्क हो। हामीलाई सोध्ने विषयवस्तु चाहिँ कति हो त? 80 हो। यति कुरा हामीले थाहा पाउनु पर्यो। सबभन्दा पहिला हामीले जो जो साथीहरूले कोशीको विषयमा, म कोशीको भ्याकेन्सीमा तयारी गर्ने हो, यो विषयमा जानकारी गर्ने हो भन्ने लाग्छ भने तपाईँले जानकारी लिनुपर्ने विषयवस्तु के के रहे त? यिनीहरू रहे 60 अङ्क, 40 अङ्क, 20 अङ्क र 80 अङ्क। अब यसमा तपाईँहरूले यो विषयवस्तुको बारेमा जानकारी गरिसकेपछि अब यो भित्र के हो त, के फरक छ त सङ्घीय नासु र तपाईँको कोशी प्रदेश, सरी खरिदार र तपाईँको कोशी प्रदेशको खरिदार र सङ्घीय खरिदारमा के फरक छ भन्ने कुरा बुझ्नु पर्यो, राइट। अब हेर्नुहोस् है, यहाँनिर के भन्छ भने कोशी प्रदेशको खरिदार र अर्को हामीलाई के सङ्घीय खरिदार, यो दुईटाको बिचमा डिफरेन्सेस के हो भने है, यसमा हो फर्स्ट फेज भन्छ। फर्स्ट फेजमा पास हुन कति ल्याउनु पर्यो? 40 आउट अफ 100, ठिक छ। यसमा पास हुनको लागि 45 आउट अफ कति? 100। अब यहाँनिर the difference between them, यो दुईटाको बिचको फरक के हो भने यो यसमा सङ्घीय खरिदारमा आइक्यू जिकेको हेर्नुहोस् है, आइक्यू जिकेको मार्क्स फेरि पनि हेर्नु होला, आइक्यू जिकेको मार्क्स फाइनल परीक्षामा जोडिँदैन, फाइनल परीक्षामा जोडिँदैन। तर यसमा चाहिँ के हुन्छ भने साथीहरू, यो तपाईँले जति अङ्क लिएर आउनुहुन्छ नि, यो चाहिँ तपाईँको के हुन्छ, यसमा प्राप्त गरेको अङ्क फाइनल परीक्षामा जोडिन्छ। त्यसमा जोडिँदैन, यसमा जोडिन्छ। त्यो कारणले गर्दा हामी सङ्घीय खरिदारको विषयमा के कुराकानी गर्थ्यौँ भने रिटर्न पेपर बढी फोकस गरियो भने त के भइन्थ्यो, पास होइन्थ्यो भनेर हामीले भन्थ्यौँ। तर यसमा त्यस्तो हुँदैन है। यो कारणले गर्दा यो दुईटाको बिचमा हामीले कम्पेरिजन गर्दै गर्दाखेरि, दुईटाको बिचमा कम्पेरिजन गर्दै गर्दाखेरि हामी यसमा के निष्कर्षमा पुग्छौँ भने साथीहरू, यसको निष्कर्ष भनेको हामीले सर र यसमा हेऱ्यौँ भने, हेर्दै आउनु होला साथीहरू, हाम्रो लागि फेरि पनि हेर्नु, हाम्रो लागि जीके, राइट, आइक्यू, म्याथ र राइट सब्जेक्टिभ, यो सबै हाम्रो लागि इम्पोर्टेन्ट हो। जीके पनि इम्पोर्टेन्ट हो, आइक्यू पनि इम्पोर्टेन्ट हो, म्याथ पनि इम्पोर्टेन्ट हो, सब्जेक्टिभ पनि इम्पोर्टेन्ट हो। यो सबै हाम्रो लागि इम्पोर्टेन्ट छ, किनभने यसमा 60 अङ्क, राइट, यसमा 40 अङ्क, यसमा 20 अङ्क, यसमा 80 अङ्क। अब सङ्घीय खरिदारमा यसमा लिएर आएको अङ्क नजोडिने हुँदाखेरि तपाईँले यहाँ कति अङ्क, यो दुईटा पार्ट चाहिँ के हुन्थ्यो, इम्पोर्टेन्ट हुन्थ्यो, right? This part is more important. यो पार्ट हामीलाई के हुन्थ्यो, आइएमपी हुन्थ्यो, इम्पोर्टेन्ट हुन्थ्यो, किनभने यो पार्ट के हुँदैन थियो, जोडिँदैन थियो। तर यो पार्ट पनि प्लस हुने, यो पार्ट पनि के हुने, प्लस हुने, यो दुइटै प्लस हुँदाखेरि अब हामीलाई कति इन टोटलमा कति अङ्क प्राप्त गर्दाखेरि हामीले जोडिने भन्ने कुरा यहाँ आउने हुँदाखेरि, राइट, टोटल मार्क्स चाहिँ को आधारमा यो जोडिने हुँदाखेरि साथीहरू मैले भनेको के हो भने you have to give equal priority of time to GK, IQ, math र अर्को के सब्जेक्टिभ, यो सबैलाई इक्वल प्रायोरिटी दिनुपर्छ। अब हेर्नुहोस् है, अब यो भन्दै गर्दा यो जीके, आइक्यू र म्याथलाई सबैलाई इक्वल प्रायोरिटी अफ टाइम दिँदै गर्दा अब हेर्नुहोस् है कति दिने त टाइम, राइट? मैले तपाईँलाई जेन्युन एडभाइस दिने कुरा भनेको के हो, यसमा you have to give 2 hours time, right? Math is important, so तपाईँले डेली 1 आवर्स टाइम दिने, यतापट्टि 40 अङ्कको छ, तपाईँले यसमा 1.5 आवर्स टाइम दिने र यो धेरै अङ्कको छ, यसमा पनि तपाईँले 2 आवर्सको टाइम दिने, यति टाइम इम्पोर्टेन्ट छ। अब तपाईँले इन जनरलमा 2 1 3, 3 1 4, 2 6, लगभग तपाईँले घरमा एट your home, हेर्नुहोस् है, एट your home तपाईँले इन टोटलमा हेर्नुहोस् है 7 to 8 hours time, तपाईँले घरमा 7 देखि 8 घन्टा समय दिनुपर्छ। त्यो बाहेक एक्सेप्ट that, यो टाइम बाहेक तपाईँले अब हेर्नुहोस् है, तपाईँले फर कोलम्बिया एकाडेमी, तपाईँले कोलम्बिया एकाडेमीको लागि बिहान सरी बेलुका 6 बजेदेखि कति बजेसम्म, 10 बजेसम्म इक्वल टु कति घन्टा समय दिनुपर्छ, 4 घन्टा समय दिनुपर्छ। सुन्नुहोस् है, मैले यो कुरा तपाईँहरूलाई किन कुरा गरिराखेको छु भने कतिपयमा के कन्फ्युजन रहन सक्छ भने साथीहरू, मैले कति टाइम एलोकेट गरेँ भने मेरो लोकसेवाको परीक्षामा नाम निक्लन सक्छ हो। के भनिरहेको छु मैले? मैले कति घन्टा टाइम एलोकेट गरेँ भने लोकसेवाको परीक्षामा नाम निक्लन सक्छ भनेर यदि तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ भने त्यो कन्फ्युजन हटाइदिनुहोस्। त्यो कन्फ्युजन भनेको के हो भने यसको क्लियर कट आन्सर भनेको के हो भने सकेसम्म धेरै टाइम एलोकेट गर्ने। त्यो सकेसम्म धेरै समय भने यहाँ 8 घन्टा, यो 4 घन्टा, 8 4ले कति घन्टा? 12। यो 8 4ले 12 घन्टा। हामीले टोटलमा इन टोटलमा 12 घन्टा समय एलोकेट गर्ने, राइट? बाँकी समय 12 घन्टा तपाईँको लागि। अब तपाईँसँग जेन्युन आज 1 गते कुरा गर्दै गर्दा हामीले फागुन, चैत, वैशाख, फागुनको भयो चैत, वैशाख, जेठ, जेठको 3 गते फर्स्ट पेपरको इक्जाम हुँदै गर्दाखेरि हामीसँग कतिको समय बाँकी छ? लगभग 3 महिना समय बाँकी छ। यो 3 महिना समय बाँकी छ। कोलम्बिया एकाडेमीले तपाईँलाई 4 घन्टा रेगुलर टाइम एलोकेट गर्छ, राइट? र तपाईँले घरमा 8 घन्टा समय दिनुपर्छ। टोटलमा तपाईँले 12 घन्टा टाइम पढ्नुपर्छ। यदि तपाईँले यति समय पढ्ने हो भने I guarantee you, हेर्नुहोस् है, अब यो कुरा मैले अहिलेसम्म भन्दै आएको सर र तपाईँले if you follow that in your behavior, तपाईँले आफ्नो बानी व्यवहारमा परिवर्तन ल्याउनुभयो, यसलाई सेड्युलमा ढाल्नुभयो, साँच्चै म एउटा जीवन परिवर्तन गर्ने एउटा मोडमा छु, यो बाहेक मेरो जिन्दगीमा कुनै पनि अप्सन छैन भन्ने यहाँलाई लाग्छ भने अब तपाईँले यसबाट हामी के कुरामा कन्क्लुजनमा आयौँ त भन्दा साथीहरू हेर्नुहोस् है, the conclusion is, अब हेर्नुहोस् है, हाम्रो कन्क्लुजन के हो भने साथीहरू यसमा भए हामी ठिक छ कोशी प्रदेशको खरिदार कोशी प्रदेशको खरिदार, हेर्नुहोस् है, नभए यसको तयारीले, हेर्नुहोस् है, अब यसको तयारीले हामी केमा पुग्यौँ त भन्दाखेरि नभए के सङ्घीय खरिदार, सङ्घीय खरिदार, सङ्घीय के, सङ्घीय खरिदार भए कोशी प्रदेशको खरिदार, नभए सङ्घीय खरिदार, राइट। किनभने एउटा भनाइ छ साथीहरू, जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। यसर्थ अब यति कुरा भइसकेपछि फेरि पनि तपाईँको लागि मैले जोड्नुपर्ने कुरा के हो भने यसमा हेर्दै गर्दा हाम्रो फाइनल कन्क्लुजन हामी यति लामो कुराकानी गर्दै गर्दा हाम्रो फाइनल कन्क्लुजन चाहिँ के हो भने मित्रहरू, के हो त फाइनल कन्क्लुजन भन्यो भने that you have to के गर्नुपर्छ, you have to do admission. तपाईँले एडमिसन गर्नुपर्छ, एडमिसन गर्नुपर्छ। त्यसपछि एडमिसन गरिसकेपछि you have to write start, you have to start, you have to write immediately start what reading. आजको दिनबाट पढ्न सुरु गर्ने। भोलि शुक्रबार छ, म शनिबार चाहिँ तपाईँको एक दिन आराम गरेर पढ्न सुरु गर्छु भन्ने होइन। फेरि पनि मैले भने you have to start right now. आजको दिनबाट स्टार्ट गर्ने। 3 महिनाको समय बाँकी छ। 3 महिनाको समयमा we do complete all the syllabus, syllabus complete गर्छौँ। टिचर्स टिम भेराइटी अफ छ। तपाईँले भूगोल पढाउने फरक टिचर हुनुहुन्छ, भूगोल पढाउने फरक टिचर हुनुहुन्छ, आइक्यू पढाउने फरक टिचर हुनुहुन्छ, लेखा प्रणाली पढाउने फरक टिचर हुनुहुन्छ, वातावरण खण्ड पढाउने फरक टिचर हुनुहुन्छ, नेपाली पढाउने फरक टिचर हुनुहुन्छ र म्याथ पढाउने फरक टिचर हुनुहुन्छ। सी, हामीसँग कतिजना टिचर्स टिम भेराइटी छ भन्ने कुरा अहिले लास्टमा तपाईँलाई सन्तोष सरले पनि ब्रिफिङ गर्नुहुन्छ। सबैभन्दा पहिला जिकेको हेर्नुहोस् है, जिकेको टु रिसोर्स पर्सन, जिकेको हामीसँग टु रिसोर्स पर्सन हेर्नुहोस् है, तपाईँको भूगोलको सम्बन्धमा छुट्टै पढाउने एउटा टिचर हो, नेपाली पढाउने छुट्टै टिचर, ठिक छ, लेखा प्रणाली पढाउने छुट्टै टिचर, भूगोल पढाउने छुट्टै टिचर, लेखा प्रणाली पढाउने छुट्टै टिचर, राइट। अनि तपाईँको त्यसपछि वातावरण खण्ड पढाउने छुट्टै टिचर हो, आइक्यू पढाउने छुट्टै टिचर भने अर्को कुरा तपाईँको म्याथ पढाउने छुट्टै टिचर। मैले यो गरेर तपाईँहरूलाई भन्न खोजेको के भने प्रचार गर्न खोजेको होइन, तपाईँलाई कन्भिन्सिङ मात्र गर्न खोजे है। If you are convinced, you can do the admission. If not, you can ignore that. That is no compulsion. This is just my genuine advice to you all. यो मेरो तपाईँहरूलाई जेन्युन एडभाइस मात्र हो, यो कम्पल्सन भन्ने हुँदैन, जिन्दगीमा फोर्स भन्ने केही पनि हुँदैन। त्यो कारणले गर्दा यसमा फेरि पनि हेर्ने हामीले, हामीसँग यो 2, यो 1, यो 1, यो 1, हेर्नुहोस् है, यो पनि 1, यो पनि 1, यो पनि 1, 1 2 3 4 5 6 7 8। हेर्नुहोस् है, तपाईँले कोशी प्रदेशको सिलेबस भ्याउँदै गर्दा कोलम्बिया एकाडेमीको 8वटा रिसोर्स पर्सन, 8वटा रिसोर्स पर्सनसँग तपाईँको के हुने रहेछ, 8वटा रिसोर्स पर्सनसँग तपाईँको साक्षात्कार हुने रहेछ। 8वटा रिसोर्स पर्सनसँग तपाईँको साक्षात्कार हुने रहेछ। ल हेर्नुहोस् त, जिकेको पार्ट, भूगोलको पार्ट, नेपालीको पार्ट, लेखा प्रणालीको पार्ट, वातावरणको पार्ट, आइक्यूको पार्ट, म्याथको पार्ट, यी कुराहरूमा हामीले के गर्नुपर्ने रहेछ, यो गर्दै गर्दा फरक फरक टिचर्स टिमसँग चाहिँ तपाईँले के गर्नु हुन सक्ने रहेछ, तपाईँले भेट्न सक्नुहुने रहेछ। त्यो कारणले गर्दा फेरि एउटा कुरामा तपाईँ के विश्वस्त हुनु पऱ्यो भने सबै पार्ट चाहिँ मैले एउटै टिचरसँग पढ्नुपर्छ भन्ने पनि होइन, राइट? सबै टिचरसँग पढ्नुपर्छ भन्ने होइन, फरक फरक रिसोर्स पर्सन प्रयोग गर्छौँ। र कोलम्बिया एकाडेमीको जुन टिमले तपाईँको भौतिक क्लास लिन्छ र भौतिक क्लासलाई सफलतापूर्वक रन गरे हुन्छ, त्यो सम्पूर्ण टिचर्स टिम चाहिँ तपाईँको अनलाइनमा प्रयोग हुन्छ। र अनलाइनमा प्रयोग भइसकेपछि मैले फिजिकलमा पढेको छु भन्ने जस्तो आभास चाहिँ तपाईँलाई के हुन्छ, यसले आभास दिलाउँछ। त्यो कारणले गर्दा Right? You have to do. This is the unique features of the Columbia Academy, so that you have to do admission. That is the final conclusion. अब यति कुरा भइसकेपछि, मैले ओभरअलमा कुरा गरिसकेपछि अब मैले तपाईँसँग के कुरा गर्छु भनेको थिएँ भने सब्जेक्टिभको विषयमा कुराकानी गर्छु भने, यो सब्जेक्टिभको विषयमा कुराकानी गर्छु भने हो। अब हेर्नुहोस्, ठिक छ। अब सब्जेक्टिभको विषयमा तपाईँहरूसँग कुराकानी गर्छु भनेको थिएँ। अब सब्जेक्टिभको विषयमा कुराकानी गर्दाखेरि मैले तपाईँलाई जेन्युनली गाइड गर्ने भनेको चाहिँ कति अङ्कको पार्टमा 80 अङ्कको पार्ट छ। यो 80 अङ्कको पार्टमध्ये सबै मैले पढाउँदैन, ढुक्क नहुनु, ढुक्क हुनुहोला है। मलाई मात्र झेल्नुपर्छ भन्ने तपाईँले छैन हो। मैले तपाईँलाई त्यही तपाईँको नियर अबाउट 20 देखि 30 नम्बरको अङ्क को सिलेबस तपाईँलाई कभर अप गर्नको लागि चाहिँ मलाई फेस गर्नुपर्छ, नत्र भने मभन्दा नि खतरा खतरा टिचरहरू चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो कारणले गर्दा मैसँग मात्र पढिराख्नु पर्दैन, त्यो पनि डर नमान्नु भए हुन्छ है। एउटा फिचर्स, अर्को विशेषता यो पनि छ तपाईँहरूलाई। अब यो भइसकेपछि यो 80 अङ्कको पार्टमा यसलाई यो हुन चाहिँ खासमा कति हो? 100 हो। यो 100लाई कसरी भाग गरेको छ भने एउटा हामी खण्ड क भन्छौँ, एउटा खण्ड ख भन्छौँ र अर्को के भन्छौँ? खण्ड ग भन्छौँ। तिनवटा पार्ट छ। यो तिनवटा पार्टमा फेरि पनि हेर्नु होला, खण्ड क, खण्ड हो। अब हेर्नुहोस् है, यो हाम्रो म्याथको पार्ट हो, ठिक छ। यो हाम्रो के हो? म्याथको पार्ट हो। हेर्ने, यो म्याथको पार्टमा कतिवटा प्रश्न सोध्छ? चारवटा प्रश्न सोध्छ, एउटा 4 रे 5 चौको 20। यो खण्ड कम्प्लिटली तपाईँको कसले हेर्नुहुन्छ? विनोद सुनार सर। हेर्नुहोस् है, कोलम्बिया एकाडेमीको विनोद सुनार सरले तपाईँलाई यहाँनिर के गर्नुहुन्छ? गाइड गर्नुहुन्छ। हेर्नुहोस् है, विनोद सुनार सरले हजुरलाई गाइड गर्नुहुन्छ। अब यहाँनिर अब यो भइसकेपछि यो हामीले खण्ड क र ख भनेर तपाईँको कति अङ्क? यो पनि 40 अङ्क, यो पनि कति अङ्क? 40 अङ्क, ठिक छ। हेर्नुहोस् है, अब तपाईँले खासमा ठ्याक्कै लेख्ने भनेर चाहिँ कति अङ्कको रहेछ? 40 अङ्कको रहेछ। कुरा बुझ्नुहोस् है, कतिपय साथी चाहिँ सिलेबसको कुरै बुझेको छैन, सिधै हाम फालेको छ समुद्रमा, पौडी खेल्ने स्किल छैन, ऊ झम्मै हाम फालेको हुन्छ। अनि हाम फालेपछि त ऊ त कि त स्किल नभएपछि ऊ त डुबेर मर्ने न त हो। तर हाम्रो मकसद भने तपाईँलाई त्यो घाइते बनाउने होइन कि, हाम्रो लक्ष्य र मकसद भने तपाईँलाई यस्तो खालको स्किल्स दिने हो कि तपाईँ सफलतापूर्वक पौडेर आफ्नो गन्तव्यमा पुग्नुहोस्, त्यो चाहिँ हाम्रो मकसद हो, राइट? त्यो कारणले गर्दा यो 40 अङ्क 40 अङ्कमा एकदम तपाईँले बुझ्नुपर्ने कुरा क्वेसन प्याटर्न, कस्तो क्वेसन प्याटर्न आउँछ भने मैले विशेष गरी तपाईँलाई फेरि पनि मैले रिकल गराएँ, what I am talking about is subjective pattern. यो सब्जेक्टिभको प्याटर्नमा कुराकानी गरिरहेका छु। त्यो कारणले गर्दा यो पार्टमा हामीलाई लङ र के, यसमा पनि दुईवटा, यसमा पनि कतिवटा? दुईवटा है, यसमा चारवटा, यसमा पनि कतिवटा? चारवटा, into 10 into 10, right, into 5 into 5 equal to 20 equal to 20, ठिक छ, इक्वल टु 20 इक्वल टु कति? 20, 40 40 40 40 ले कति? 80। यो कन्क्लुजन चाहिँ के छ? कुरा बुझिँदै राखेको छ? मैले के कन्टेन्टलाई सिम्प्लिफाई गरिराखेको छु कि जटिल भइरहेको छ भन्नुहोस् है। यो हामीले कन्क्लुजन गर्ने छ, हाम्रो फाइनल कन्क्लुजन चाहिँ यो हो। तपाईँले यहाँनिर बढी के हुनु पर्यो? फोकस। अब यति कुरा गर्दै गर्दा हेलो गाइस, बुझिराखेको छ मलाई? तपाईँहरू यस्तो ज्ञानी मान्छे, तपाईँहरू जस्तो राम्रो मान्छे मैले अहिलेसम्म भेटाएको छैन। हेर्नुहोस् है, यो तपाईँहरूसँग छलफल गर्न पाउनु त मेरो त सौभाग्य हो नि त, राइट? हो, एकदम नरेशजी, तपाईँले भनेको कुरा एकदम जेन्युन, किनभने सङ्घको खरिदारको सिलेबस भन्दा पनि तपाईँको यसको सिलेबस चाहिँ भास्ट छ। किनभने यता सङ्घको खरिदारमा चाहिँ तपाईँलाई के भनेको छ भने सेकेन्ड पेपर र थर्ड पेपर गरेर विभाजन गर्दा छ, त्यो सेकेन्ड र थर्ड पेपरलाई एकै ठाउँमा कम्बाइन गरिदिएर एउटा दोस्रो पत्र बनायो। त्यो कारणले गर्दा 80 नम्बरको लागि तपाईँले धेरै कन्टेन्ट पढ्नुपर्छ। यद्यपि तपाईँले खरिदार पढिराखेको, नासु पढिराखेको भाइ बहिनीहरूले भने खासै आत्तिनु पनि पर्दैन, खासै डराउनु पनि पर्दैन।
क्वेसन सर्फेसली सोध्छ। मात्र एउटा कुरा के हो भने आफूमा कन्फिडेन्स डेभलप गर्ने र लेख्नको लागि कलम खुराउने है। त्यति कुरामा म पनि गाइड गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ, त्यो तपाईँहरूले पक्कै पनि पालना गर्नुहुन्छ। मैले यो कुरा भाइ बहिनीहरूलाई जानकारी गराएँ। अब यो भइसकेपछि हेर्नुहोस् है, अब दुई तिनवटा कुरा गर्छु। हामीलाई क्वेसनको प्याटर्न कस्तो आउँछ भने हेर्दै जानुहोस् है। हामीलाई दुई खालको क्वेसन आउँछ। अघि नै भन्यो यो लङ क्वेसन र अर्को के सर्ट क्वेसन। यहाँनिर हेर्नु होला, लङ क्वेसनको लागि दुईटा कुरा ख्याल गर्ने। लङ क्वेसनको लागि दुईटा कुरा ख्याल गर्ने। यो लङ क्वेसनको लागि दुईटा कुरा कसरी ख्याल गर्ने भने, एउटा प्रति प्रश्न, हेर्नुहोस् है, प्रति प्रश्न कति समय लेख्ने भन्छ। यो तपाईँले 15 देखि 16 मिनट र प्रति प्रश्न कति पेज, प्रति प्रश्न कति पेज लेख्ने भन्छ। प्रति प्रश्न 2 देखि 3 पेज लेख्ने, प्रति प्रश्न 2 देखि 3 पेज लेख्ने, ठिक छ। यो हो। अब फेरि पनि हेर्ने अर्को कुरा, हामीले सर्ट क्वेसन्स भन्छौँ, सर्ट क्वेसन्स भन्छौँ। यो सर्ट क्वेसन्सको सम्बन्धमा ठिक छ, प्रति प्रश्न कति समय लेख्ने भनिन्छ, 5 देखि 6 मिनट भने यसमा प्रति प्रश्न कति पेज लेख्ने भन्छ, यसमा लगभग कति पेज, 1 मिनट। यो दुईटा कुरा हो। हेर्नुहोस् है, मैले भनेको कुरा एकदम फलो गरेँ है साथीहरू, एकदम तपाईँलाई मैले काम नलाग्ने कुरै गरेको छैन, एकदम तपाईँहरूसँग जेन्युन कुरा गरिराखेको छु, जेन्युन कुरा गरिराखेको छु, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने। अब कुरा हामीसँग दुईटा खालका प्रश्नहरू सोध्छ, एउटा प्याराग्राफ, प्याराग्राफ राइटिङ, प्याराग्राफमा लेख्ने। हामीलाई प्याराग्राफमा लेख्ने खालका प्रश्नको उत्तर हामीले कसरी लेख्छौँ भन्ने कुरा हुन्छ। यसमा सबभन्दा पहिला मैले बारम्बार तपाईँलाई भन्ने, one number equal to one number equal to one paragraph, ठिक छ, one paragraph equal to one statement, right? And next thing is one statement equal to one idea, and one idea equal to not more than 3 to 4 lines. This is the major principle. यो ठ्याक्कै तपाईँले पालना गर्नु, यो एकदम ख्याल राख्नु। कुरा बुझिराखेको छ नि? म फेरि यहाँ लम्बाइ चौडाइ म केही गफ गर्नेवाला छैन, म ठ्याक्क चाहिने कुरा गर्ने हो, ट्वाक्क भन्ने हो, इक्जाममा ट्याक्क पार्ने हो, भनेको कुरा चुलुक्क लेख्ने हो, अनि ट्याक्क तपाईँको लोकसेवामा नाम निकाल्ने हो। मैले भनेको छु, हेर्नुहोस् है, फ्याक्ट कुरा गरिरहेको छु तपाईँसँग, लामो कुरा नगरौँ हामीले, ठ्याक्क पालना गर्ने भनेको कुरा जसले फलो गर्छ, जसले इम्प्लिमेन्ट गर्छ ऊ सफल हो। सफलता हुनको लागि कि आफै मोटिभेट हुनुपर्छ कि अरूले मोटिभेट उत्प्रेरित गरेका कुराहरू, अरूले भनेका कुराहरू आफूले इम्प्लिमेन्टेसन गर्नुपर्छ। दुई तरिकाबाट हुन्छ। तपाईँसँग दुइटै गुण छ, एउटा तपाईँ सेल्फ मोटिभेट हुनुहुन्छ, अर्को मैले भनेको कुरा तपाईँले जेन्युनली एडभाइस गर्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँको सफलता सुनिश्चित छ, तपाईँको सफलता सुनिश्चित छ, राइट?
अब यहाँनिर यो भइसकेपछि अब प्याराग्राफपछि हामीले अर्को कुरा के कुरा ख्याल गर्नु साथीहरू, बुलेट। ठिक छ, यो बुलेटको विषयमा हेरौँ। यो बुलेटको विषयमा कुराकानी गर्दा केही छैन, सिम्पल छ। 1 number equal to 2 bullet, 2 number equal to 4 bullet or 5 number equal to 10 bullets. ए यो गर्नुपर्छ। यो दुईटा कुरा चाहिँ हामीले पालना गर्नुपर्ने के हो साथीहरू? This is what we say minimum standards. यो हामीले पालना गर्नुपर्ने मिनिमम स्ट्यान्डर्ड्स। ल, अब यति पार्टमा मैले तपाईँलाई सरसर्ती ब्रिफिङ गर्दै आइसकेपछि अब म तपाईँलाई कुनै एउटा टपिकको विषयमा रहेर तपाईँहरूसँग डेमो प्रेजेन्टेसन गर्छु। हेर्नुहोस् है, तपाईँहरूसँग डेमो प्रेजेन्टेसन गर्छु अब यसमा, राइट। ल, मैले तपाईँलाई योभन्दा अघिल्लो सेसनमा एउटा सेसनमा मैले एउटा कम्प्लिटली तपाईँको कम्प्लिटली फुल गाइडमा लगभग यही प्याटर्नसँग मिल्ने खालको एउटा ओरिएन्टेसन सेसन गराएको छु, डेमो प्र्याक्टिस पनि गराएको छु। तपाईँले कोलम्बिया एकाडेमीको पेजमा गएर पनि त्यो हेर्न सक्नुहुन्छ है। कोलम्बिया एकाडेमीले त्यो पेजमा पनि राखेको छ, त्यसबाट पनि तपाईँले धेरै इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ। अथवा त्यो हेर्नु भएको छैन भने यसले पनि तपाईँलाई थप सहजता प्रदान गर्यो। That's thing. अब अस्ति गरेको सँगै मैले तपाईँलाई एउटा त्यहाँनिर क्वेसन गराएको थिएँ, सार्वजनिक सेवा बनाएको थिएँ है। यो टपिकसँग तपाईँको सार्वजनिक सेवा के सेवा भन्ने टपिक थियो। यो सार्वजनिक सेवा भन्ने टपिकबाट एउटा क्वेसन गरौँ, हेर्नुहोस् है। ल, क्वेसन के विषयमा कुराकानी गर्छौँ भने सार्वजनिक सेवाको महत्त्वबारे संक्षेपमा लेख्नुहोस्। यो सिम्पल क्वेसन, यो तपाईँलाई सोध्ने 5 नम्बरको सिम्पल क्वेसन। यसमा सबैले लेख्नुहुन्छ, नो डाउट। तपाईँले लेख्दाखेरि, सबैले लेख्दाखेरि I'm sure 1.5 देखि 2 नम्बर सबैले लिएर आउँछ पाँचमा, पाँचमा सबैले लिएर आउँछ। हेर्नुहोस् है, 1.5 देखि 2 नम्बर सबैले लिएर आउँछ। तर मेरो गोल्समा how much you have to score? You have to score 3 to 3.5 out of 5 हो। यो रेसियोमा 3 देखि 3.5 को अङ्क, पाँचमा 3 देखि 3.5 को अङ्कको रेसियोमा लिएर आउन सक्ने बनाउने कसरी, मैले तपाईँलाई त्यो रेसियोमा बनाउने कसरी भन्ने कुरा न त हो। अब हेर्नुहोस् यहाँनिर, मानौ सार्वजनिक सेवाको महत्त्व बनाएको छ, मान्छेले होलसेलमा लेखिदिन्छ, बटटट गफ हान्छ। त्यस्तो होइन साथी। राइटिङको एउटा फर्मेट हुन्छ, एउटा लय हुन्छ, कसरी आकर्षक ढङ्गबाट लेख्ने भन्ने हुन्छ। तपाईँलाई थाहा छ, लेख्न सबैले लेख्छन्, लेख्न सबैले लेख्छन्, पाना सबैले भर्छन्, तर लेख्दैमा र पाना भर्दैमा कन्क्लुजन कुरा के हो? पास भयो। सो that लेख्ने कसरी, पाना भर्ने कसरी। अब तपाईँ टु the फ्याक्टतर्फ लागौँ। हेर्नुहोस् है, टु the फ्याक्टतर्फ लागौँ। मानौ यो क्वेसन तपाईँलाई सोधेको क्वेसन रहेछ ल, राइट। हेडिङ बनाउने, हेडिङ बनाउने, ल हेर्नुहोस् ल, यसमा ओके, सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि के सेवा, सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा।
ठिक छ। अब यो प्याटर्न हेर्नुहोस्, यसमा सार्वजनिक सेवाको महत्त्व भन्छ। अब थोरै तपाईँहरूले दुई लाइन जतिमा यसको भूमिका बाँध्ने। भूमिका कसरी बाँध्ने त भन्दाखेरि सरकारले आम नागरिकको हित, समृद्धि र सन्तुष्टिको लागि प्रदान गरिने सशुल्क, निशुल्क, बाध्यात्मक र अनिवार्य वस्तु तथा सेवाको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अब सार्वजनिक सेवाको महत्त्व दुईटा हुन्छ साथीहरू। यसलाई हामीले होलसेलमा लेख्ने होइन, यसलाई हामीले क्लस्टरिङ गरेर लेख्नुपर्छ। एउटा तपाईँको सार्वजनिक सेवाको महत्त्व भने एउटा सेवाग्राहीको लागि ट्याक्क अन्डरलाइन गर्ने, अनि अन्डरलाइन गरिसकेपछि अब यहाँनिर हेर्नु है, जहिले पनि हामीले प्याराग्राफ फर्मेटमा लेख्ने हो, राइट। प्याराग्राफ फर्मेटमा लेख्दाखेरि हामीले यो थोरै स्पेस मार्जिन छोड्छौँ, यो लाइन बराबर हुनुपर्छ। यो मार्जिन जति छोड्यो हामीले त्यहीँबाट स्टार्ट गर्छौँ। यसरी सेवाग्राहीको लागि किन चाहियो भने उसको न्यूनतम आधारभूत आवश्यकताको न्यूनतम आधारभूत आवश्यकताको परिपूर्ति गर्न, राइट, व्यक्ति र नागरिकको सर्वाङ्गीण विकास गर्न, व्यक्ति र नागरिकको सर्वाङ्गीण विकास गर्न, राइट, न्यूनतम आधारभूत आवश्यकताको परिपूर्ति, व्यक्ति र नागरिकको सर्वाङ्गीण विकास गर्न, हैन। अनि त्यसपछि उसको मौलिक हक र मानवाधिकारको, मौलिक हक र मानवाधिकारको उपभोग गर्न, हैन। हामी के भन्छौँ अर्को, दैनिक जीवनयापनलाई सरल र सहज बनाउन, सरल र सहज बनाउन। अर्को कुरा चाहिँ तपाईँको चार चारवटा लेख्दा पनि भइहाल्छ है। यसरी सेवाग्राहीको लागि भन्ने, अनि फेरि हामीले अब क्लस्टरिङ केमा गर्ने भने कसको सेवा प्रदायको, सेवा प्रदायक। अब यो सेवा प्रदायको लागि किन इम्पोर्टेन्ट हुन्छ त, हामीलाई यो किन चाहिन्छ भन्ने कुरा हुन्छ। किन चाहिन्छ भने सेवा प्रदायको लागि हेर्नुहोस् है, सरकारको अभिभावकको भूमिका, सरकारको अभिभावकको भूमिका निर्वाह गर्न। हेर्नुहोस् है, अर्को भनेको लोकतान्त्रिक मूल्य र मान्यतालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्न, ठिक छ। सरकारको वैधता र अस्तित्व, सरकारको वैधता र अस्तित्व पुष्टि गर्न, ठिक छ। सरकार र जनताबीच, सरकार र जनताबीच सुमधुर सम्बन्ध के गर्न, स्थापना गर्न। अर्को सरकारप्रति आम नागरिकको विश्वास आर्जन। अब यति भइसकेपछि हेर्नुहोस् है, असमानता न्यूनीकरण फाइन। अब यसरी मैले भन्न खोजेको कुरा के हो भने साथीहरू, जसले होलसेलमा लेख्यो र जसले क्लस्टरिङ गरेर यसरी विभाजन गरेर लेख्यो नि, नो डाउट त्यो विभाजन गरेर लेख्नेले 0.5 देखि 1 नम्बरको अङ्क 100% उसले बढी पायो। त्यो सेवाग्राहीको लागि र अर्को के को लागि, सेवा प्रदायकको लागि। जसले यो अङ्क प्रदान गर्यो उसले 100% चाहिँ तपाईँको मैले भन्छु 0.5 देखि 1 नम्बर अङ्क चाहिँ उसले बढी प्राप्त गर्छ। अब यति भनिसकेपछि अब हामी केमा जानु पर्यो, कन्क्लुजनमा जानु पर्यो, राइट? कन्क्लुजनमा यसरी लाइन चेपेर यसरी हेर्नुहोस् है, यसरी यसरी। अब यहाँनिर हामीले कुरा गर्दाखेरि यहाँनिर ल सार्वजनिक सेवा सरकार र जनता बीचको, यसो भनौँ सरकार र यसो भनौँ अझ सेवाग्राही र सेवा प्रदायक, सेवाग्राही र सेवा प्रदायक दुवैको लागि, सेवाग्राही र सेवा प्रदायक दुवैको लागि, दुवैको यसो भनौँ, अझ यसलाई कसरी भनौँ भने सार्वजनिक सेवा अझ मिठो बनाउँछु है म, वेट। सार्वजनिक सेवा हेर्नुहोस् है, सार्वजनिक सेवा को प्राप्ति व्यक्ति र नागरिकको, व्यक्ति र नागरिकको अधिकार र सेवा प्रदायकको दायित्वको विषय भएकोले दुवै पक्षको लागि यसको बहुआयामिक महत्त्व रहेको छ। दुवै पक्षको लागि के रहेको छ? बहुआयामिक महत्त्व रहेको छ। हेर्नुहोस् त कति मिठो भयो। यो प्याटर्नबाट हामीले जानुपर्ने रहेछ। ल हेर्नुहोस्, ट्याक्क पार्ट यो आयो, कन्क्लुजन पार्ट आयो। ल ट्याक्क स्क्रिनसट गर्नुभयो भने हुन्छ। कति मिठो हामीले लेख्ने तरिका चाहिँ यो। हेर्नुहोस् है, त्यो कारणले गर्दा तपाईँहरूले यसमा ख्याल गर्नु। सेवाग्राहीको लागि, सेवा प्रदायकको लागि त्यो चारवटा, यो चारवटा र दुईटीको लागि यसरी हेडिङ बनाएर अब हामीले के भन्नु पर्यो, यसरी सार्वजनिक सेवाको प्राप्ति व्यक्ति र नागरिकको अधिकार र सेवा प्रदायकको दायित्वको विषय भएकोले दुवै पक्षको लागि यसको के रहेको छ, बहुआयामिक महत्त्व रहेको छ भनेर भन्नु। केही छ कन्फ्युजन मित्रहरू? केही छ? फर्मेट चाहिँ यो हो भनेर भन्न खोजे। यदि तपाईँले लेखेर आउनुहोस्, ठ्याक्क माथि भूमिका बाँधेर तपाईँले कति 3.5 चाहिँ पाउनुहुन्छ। ल ल हेर्नुहोस्, यति त हो, एक पेज त हो, ट्याक्क यसरी हेर्दा ल हेर्नुहोस्, र ट्याक्क तपाईँको यसरी राखेर हेऱ्यो भने ल हेर्नुहोस्। अब यसको फर्मेट के हो त? हो, अब यहाँनिर बुझाउनु खोजेको तपाईँको यो लाइन, यो लाइन अब लेख्दै जाँदा यहाँ बराबर भएन होला। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के रह्यो भने यसमा यो लाइन चाहिँ तपाईँको के हुनु पर्यो, बराबर हुनु पर्यो। यो लाइन तपाईँको बराबर हुनुपर्छ, ट्याक्क लाएर यो सब हेडिङ छुट्टिनुपर्छ, अनि निष्कर्ष लेख्नुपर्छ, अनि ब्याकग्राउन्ड लेख्नुपर्छ, माथि हेडिङ लेख्नुपर्छ। This is the format. के के भने हेर्नुहोस् त, यो हेडिङ तपाईँको यो भूमिका, यो सेवाग्राहीको लागि, यो सेवा प्रदायकको लागि चार चारवटा बुलेट, त्यसपछि यसरी भन्ने अनि कन्क्लुजन लेख्ने। यो ढङ्गबाट तपाईँ प्रत्येक प्रश्नको समाधान चाहिँ यो ढङ्गबाट गर्नुभयो भने I know that you are near about to success, तपाईँ सफलताको नजिक हुनुहुन्छ भन्ने मलाई लाग्छ है। ल अब यो भइसकेपछि अब आजको हामीले क्लासमा ओभरअल्ली कुरा के के गऱ्यौँ त, अब माथिबाट आउँ, ठिक छ। ल अब हेर्नुहोस् है, यहाँ माथिबाट सर आउँदाखेरि हामीले के के कुरा गऱ्यौँ त अब, ल अब धेरै कुरा हेर्नुहोस् त, धेरै कुरा गरेका छौँ नि त। ल अब यहाँबाट सर रिभिजन गरौँ। हामीले कुरा गर्दै आएको त यति हो होइन। यो तपाईँको सब्जेक्टिभ पार्टमा यसरी जाने, क्वेसन प्याटर्न यो हुने रहेछ होइन। कोशी प्रदेशको खरिदार र सङ्घीय खरिदारको बिचको फरक के हो भन्ने कुरा, यो कुरा जान्नु पर्यो। अनि हामीले कुन पार्टमा, आइक्यू पार्टमा, जिके पार्टमा, म्याथ पार्टमा, सब्जेक्टिभ पार्टमा है, अनि यो जानु पर्यो, GK part, IQ part, math part र सब्जेक्टिभ पार्ट, यो पार्टमा जानु पर्यो, राइट। अनि हामीले कति समय दिनुपर्ने रहेछ, एलोकेट गर्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले तपाईँलाई गरेँ। सरस्वती मजाले यो भिडियो हेर्नु होला, यसले तपाईँलाई एकदम मजाले क्लियर गर्छ, हेर्नुहोस् है। अब यो भइसकेपछि हामीले कति समय पढ्नुपर्ने रहेछ भन्ने कुराको टाइम एलोकेसन पार्ट पनि मैले तपाईँलाई यसरी सर र विभाजन गर्दै र हाम्रोको फाइनल कन्क्लुजन के हो भने क्लास जोइन गर्ने, क्लास जोइन गरेर आजबाट पढ्न स्टार्ट गर्ने, पढ्न स्टार्ट गरेपछि भए कोशीको खरिदार नभए सङ्घको खरिदार कन्फर्म भन्ने कन्क्लुजनमा पनि पुग्यो। अनि कन्क्लुजनमा भइसकेपछि अनि हामीले चाहिँ के के त भन्दाखेरि हाम्रो डाइभर्स टिचर्स टिम छ भनेर पनि मैले तपाईँलाई भने। यसमा हामीले जिकेको कुरा, भूगोलको कुरा, नेपाली पढाउने कुरा, वातावरण पढाउने कुरा, आइक्यू पढाउने कुरा, म्याथ पढाउने कुरा, राइट। हामीसँग फरक फरक खालको तपाईँको टिचर्स टिम मैले यहाँनिर तपाईँलाई भन्दै कतिवटा 8वटा टिचर्स चाहिँ आमामामा एउटासँग मात्र हो र 8वटा टिचरसँग पढ्न पाउनु तपाईँको सौभाग्य हो नि त, त्यो त राम्रो कुरा हो, त्यो पोजिटिभ कुरा हो, राइट। अब यो भइसकेपछि म विशेष गरी तपाईँको चाहिँ सब्जेक्टिभ टिचर भएको कारणले गर्दा सब्जेक्टिभ पार्टमा मैले भने क र खको पार्ट, गमा म्याथ पार्टमा विनोद सुनार सरले हेर्नुहुन्छ, यो क पार्टको 40 अङ्क, ख पार्टको 40 अङ्क, यो पार्टमा जाने क्वेसन आन्सर प्याटर्नमा हामीले हेऱ्यौँ भने लङ क्वेसन पनि सोध्ने रहेछ, हेर्नुहोस् है।
यो लङ क्वेसन पनि सोध्ने रहेछ, सर्ट क्वेसन पनि सोध्ने रहेछ, यो कुरा पनि हामीले गऱ्यौँ। अनि त्यसपछि लङ क्वेसन गर्दाखेरि हामीले के कुरामा ध्यान दिने, लङ क्वेसन गर्दा के कुरामा ध्यान दिने, सर्ट क्वेसन गर्दा के कुरामा ध्यान दिने, लङ क्वेसन प्रति प्रश्न कति समय लेख्ने, प्रति प्रश्न कति समय लेख्ने, राइट, सर्ट क्वेसन, यो दुईटा कुरा गरियो। अनि अर्को कुरा भनेको हामीले प्याराग्राफ राइटिङ गर्दै गर्दा के कुरामा ध्यान दिने भन्ने कुरा गयो हो। र त्यसपछि हामीले बुलेटमा लेख्दा के कुरामा ध्यान दिने भन्ने कुरा रह्यो है। सर अनुसूची घोक्ने नै हो कि केही नयाँ तरिका छ? अनुसूची केही गर्नु पर्दैन, त्यो सबै घोक्नै पर्दैन, केही सर्टेन तरिका छ, सबै जान्दाखेरि भइहाल्छ है। अनि मैले तपाईँलाई लास्टमा आएर के गरेँ त, एउटा क्वेसनको आधारमा रहेर कसरी लेख्ने भनेर त्यसको पनि के गराएँ, डेमो प्र्याक्टिस गराएँ। र त्यो डेमो प्र्याक्टिस गर्दै गर्दा हाम्रो के हुने रहेछ, फर्स्टमा हेडिङ हुने रहेछ, अनि ट्याक्क हेडिङ पार्ट, त्यसपछि यसलाई क्लस्टरिङ गर्नुपर्ने रहेछ, सेवाग्राही र सेवा प्रदाय, र त्यसपछि हाम्रो के कन्क्लुजन गरेर यति कुरा गरियो। मैले सब्जेक्टिभ पार्टमा यहाँलाई ब्रिफिङ गरेँ। अब बाँकी तपाईँको टिचर्स टिम र थप म्यानेजमेन्ट र फी स्ट्रक्चरको विषयमा बाँकी थप विषयवस्तु कुरा गर्नको लागि सन्तोष सर उपस्थित भइसक्नु भएको छ। अबको टाइम चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेँ। हस् सर, हजुर सर, प्लिज।
हजुर सक्यो हजुर। हस् हस् हस्, thank you हजुर। ओके, सम्पूर्ण साथीहरूलाई मेरो एकमुष्टमा स्वागत छ। सरले करिब मैले भन्ने पर्ने जति त सबै कुरा सरले नै करिब करिब राखिदिनु भएको छ। केही साथीहरू कन्फ्युज पनि हुन सक्छन् र अलिकति सब्जेक्ट वाइजमा टपिक्स बेसमा रहेर विषय विज्ञ पार्टमा के छ र हाम्रो मोडालिटी के छ, कोलम्बिया एकाडेमीका कक्षा सञ्चालनका केही थप पार्टहरू सरले छुटाउनु भएका बुँदा अथवा बाँकी रहेका बुँदाहरू म कुरा गर्नेछु। एडमिसन गर्नुभएको साथीहरूलाई कक्षा सुरु भएको छ आजबाट। आजलाई हामीले दुईवटा कक्षा राखेको छौँ। पहिलो कक्षा 7 देखि 8 र दोस्रो कक्षा 8 देखि 9। भोलिदेखि हामी 9 देखि 10 तीनवटा क्लासमा जान्छौँ भने आइतबारदेखि हामी 4वटा क्लासमा जान्छौँ। डेली 4-4वटा क्लास पढ्ने गरी क्लासको तालिका तय गरेको छ। कोर्स अत्यन्तै ठुलो छ। यो कोशी प्रदेशको लागि भनेर जसले पाए त्यसले खासै आँटै नगर्ने खालको कोर्स छ। त्यसो हुँदा जसले अलिकति तीव्रता दिन सक्नुभयो उहाँकै नाम आउँछ। र अहिलेको परिवर्तित भएको पाठ्यक्रम नौलो केही पनि होइन, यो एक्जिस्टिङ पहिलेदेखि भइरहेको पाठ्यक्रम हो, हामीले चलाइरहेकै कोर्स हो। यसमा पहिले विगतका वर्षहरूमा प्रदेशको र स्थानीयको यो चाहिँ प्रदेश र स्थानीयको दुईटा पाठ्यक्रम थियो, अहिले चाहिँ मर्ज गरेर एकीकृत पाठ्यक्रम आएको हो। त्यसो हुँदा यो अरू नयाँ कुरा खासै आएको छैन, दुइटै एकै ठाउँ जोडिँदाखेरि अलिक थपिएको केही कुरा चाहिँ हो है। स्थानीय र प्रदेशको एकीकृत भएको, पहिले चाहिँ स्थानीयको अलग्गै कोर्स थियो, प्रदेशको अलग्गै कोर्स थियो, अहिले चाहिँ एकीकृत भएर आएको यति मात्रै पार्ट हो, बाँकी कुरा चाहिँ कमनमै छ। अब हामीले तपाईँहरूलाई प्रयोग गर्ने टपिक्स बेसमै म कुरा गर्छु। सम्बन्धित सरले कसरी लिएर जानुहुन्छ, कुन कुन कोर्स कुन कुन सरले पढाउनुहुन्छ, त्यो लगायतको सबै मैले अगाडिका सेसनहरूमा पनि राखेको थिएँ। कतिपय साथीहरू जोइन हुनुभएको थियो भने हेर्नु पनि भयो होला। न्यूनतम फी नै राख्तिर छौँ। प्रथम पत्रलाई मात्र 3000 तिरेर भोलिसम्मको एडमिसनमा 3000 रुपियाँ तिरेर हजुरले भोलि दिनभरभित्र भर्ना गर्दाखेरि फर्स्ट पेपर आइक्यू र जीके दैनिक दुईवटा क्लास फर्स्ट पेपरको हकमा दुईवटा क्लास हुने भयो भने रिटर्न पेपर सहित जाँदाखेरि 4वटा क्लास हुने भयो। सेकेन्ड अथवा रिटर्न मात्रै पढेको 4000, फर्स्ट मात्रै पढेको 3000, रिटर्न मात्र पढेको 4000। यो चाहिँ डेडिकेटेड क्लास कोशी केन्द्रित हो, चौथो तह मात्र। यहाँ पाँचौँका पनि केही कमेन्ट गर्नुभएको छ, यो कक्षा चौथो तह केन्द्रित हो र अन्य प्रदेशको पनि कमेन्ट गरिरहनु भएको छ। हाम्रो चाहिँ यो विशुद्ध कोशी प्रदेश केन्द्रित यो डेडिकेटेड ग्रुप चौथो तह केन्द्रित कक्षा हो। यसमा चाहिँ कोशीलाई मात्रै लक्षित यो कक्षा भएको हुँदा अन्ततिर सँग कोर्स हामीले चाहिँ हेऱ्यौँ न, यो हामी कोशी चौथोलाई मात्रै कुरा गरौँ। अब सङ्घीय बेसमा जाने भन्ने सवालको कुरामा सङ्घको कोर्स अलग्गै र अलग्गै ग्रुप छ र अन्य प्रदेशहरूको पाठ्यक्रम पनि फरक खालको छ। त्यसो हुँदा यो मिसावट भएर पढाउने कक्षा होइन, यो चाहिँ विशुद्ध टार्गेट डेडिकेटेड क्लास कोशी केन्द्रित रहेको छ साथीहरू। अब सेकेन्ड मात्रै पढ्ने धेरैको कमेन्ट भएको हुँदा सेकेन्ड पेपरलाई पनि हामीले एउटा ग्रुप बनाइदिउँ। 4000 रुपियाँ जम्मा गरेर हजुरले दोस्रो रिटर्न मात्रै पनि पढ्न पाउनुभयो। अझै मेरो यहाँ टिचर टिम र हाम्रो फर्मेट हेरिसक्नुहोस्, सबै कुरामा क्लियर हुनुहोस्। खास गरी अहिले तपाईँहरूलाई पढाउनु हुने दीपक सेडाई सर यो कोलम्बिया एकाडेमीमा रिटर्न बेसमा रहेर फ्याकल्टी प्रमुख हुनुहुन्छ र सरको पाठ हामीले कन्टिन्यू लगातार 2-3 दिनदेखि राख्यौँ। अब भोलिबाट सरको रेगुलर क्लास सुरु हुँदैछ, त्यसो भएर भोलिबाट सरको ओरिएन्टेसनमा हुनुपर्ने सम्पूर्ण पाठहरू हामी करिब करिब यो 3वटा ओरिएन्टेसनमा आइसक्यो। अब हामीले हजुरहरूलाई चाहिँ दुवै पत्र अथवा होल प्याकेजमै जाने कुरालाई अलिक सहज होस् भनेर 1000 मात्र फी थप्ने बित्तिकै फर्स्ट पेपर 3000, सेकेन्ड पेपर रिटर्नको 4000, दुवै पत्र अथवा होल प्याकेज पढ्दा 5000मा पढ्न मिल्ने भनिदिएको छ। 5000 तिरेपछि हजुरले दिनको यो 4वटा क्लास पढ्न पाउनुभयो, होल रिटर्नको कोर्स पनि पढ्न पाउनुभयो, फर्स्ट पेपरको कोर्स पनि पढ्न पाउनुभयो। हप्ताको 2वटा परीक्षा, बुधबार र शनिबार परीक्षा हुन्छ। शनिबारको तालिका पनि हामीले हाम्रो पेजमा सार्वजनिक गरिसकेका छौँ। अब शनिबारको परीक्षा, बुधबारको परीक्षा पनि तपाईँहरूले दिन पाउनु र कक्षा सकिने बित्तिकै भिडियो उपलब्ध हुन्छ। र हामीले तपाईँहरूलाई यस हप्ताभित्रमा सिलेबस बमोजिमको परिवर्तित पाठ्यक्रम अनुसारको कम्प्लिट नोट, PDF note उपलब्ध गराइदिन्छौँ सरलक्कै है। ल, अब यो क्लासको थप कक्षा योजना अन्तर्गत अगाडि बढौँ साथीहरू। म एउटा स्क्रिन सेयर गरेर हजुरलाई देखाउँछु, यो हेरिदिनु होला है। यो कोशी प्रदेश केन्द्रित चौथो तह यो प्रशासनतर्फको कुरा हो। कतिपय अन्य प्राविधिकतिरका पनि मलाई फोन बेला बेला आइरहेछन् साथीहरूका। यो चाहिँ हाम्रो कोशी केन्द्रित यो डेडिकेटेड क्लास, यो चाहिँ हाम्रो विशुद्ध कोशीलाई लक्षित कक्षा भएको हुँदा यसमा चाहिँ अन्य फ्याकल्टी अन्यतिरको कुरातिर नजाउँ, डाइरेक्ट कोशीलाई नै केन्द्रित भएको हुँदा यस अन्तर्गत पढाउनु हुने यो अहिलेको हाम्रो पाठ्यक्रम परिवर्तित नयाँ पाठ्यक्रम अन्तर्गत पढाउने सरको यो टिम छ। यसमा नेपाल सरकारको उपसचिव गोपाल भट्टराई सर हुन्छ, खास गरी सरले कानुनको पाटो हेर्नुहुन्छ। दीपक सेडाई सरले फ्याकल्टी प्रमुखको रूपमा परीक्षा, फिडब्याक, कापी चेकिङ लगायतको सम्पूर्ण पाठ र ओभरअल तपाईँहरूको काउन्सिलिङको पाठहरूदेखि लिएर यो चाहिँ तपाईँहरूलाई दीपक सेडाई सर आज हिजो अस्ति 3 दिन सरको सेसन राख्यौँ हामीले, हिजो त हामीले गोपाल सरको राखेको थियौँ। त्यस्तै विजय भूषाल सर हुनुहुन्छ, गोपीचन्द्र पौडेल सर हुनुहुन्छ, विनोद सुनार सर हुनुहुन्छ म्याथमेटिक्समा, नेपाली पनि तपाईँहरूको कोर्समा राखेको छ ईश्वर लुइटेल सर, जनक साउद सर हुनुहुन्छ जीकेतर्फ, वीरेन्द्र प्रसाद जोशी सर हुनुहुन्छ आइक्यूतर्फ, टिका आचार्य सर हुनुहुन्छ आइक्यूतर्फ र तुलसी आचार्य सर हुनुहुन्छ जीके र रिटर्नतर्फ। सम्बन्धित सरको सम्बन्धित टपिक्समा जाउँ साथीहरू। जनक साउद सरले तपाईँहरूलाई भूगोलको पाटो र इतिहासको पाटो फर्स्ट पेपरमा अन्तर्गत रहेर, प्रथम पत्र अन्तर्गत रहेर सहजीकरण गर्नुहुनेछ। नेक्स्ट, तुलसी आचार्य सरले तपाईँहरूलाई सबैभन्दा गाह्रा जिकेका टपिक्सहरू, अत्यन्तै झन्झटिला धर्म संस्कृति, आर्थिक, अन्तर्राष्ट्रिय सङ्घ संस्था र समसामयिक यो जुन जटिल पाठहरू छ त्यो पाठमा तुलसी सरले कभर गर्नुहुन्छ। नेक्स्ट, गोपीचन्द्र पौडेल सर, सरको चाहिँ विज्ञान प्रविधि, विज्ञानका सर, हाम्रो स्कुल को 1 देखि 10 को सरकारी बुक लेख्ने सर उहाँ नै हो, सायद चिन्नु पनि हुन्छ होला। सरलाई हामीले 16-17 वर्षदेखि विज्ञानको खण्डमा प्रयोग गरिरहेका छौँ। सरले ब्रह्माण्ड, दिगो विकास र विज्ञानको पाटो हेर्नुहुन्छ। त्यस्तै ईश्वर लुइटेल सर नेपाली खण्ड, हजुरको कोर्समा कोशीमा नेपाली पनि राख्दैछ। यो बागमतीमा पनि छ साथीहरू, अझै बागमती अङ्ग्रेजी पनि थपेको छ। यो चाहिँ कोशीमा चाहिँ यो नेपाली खण्ड राखेको छ 1.10मा। यो पाठ चाहिँ हाम्रो ईश्वर लुइटेल सरले लिनुहुन्छ। 16-17 वर्षदेखि नै सर आबद्ध भएर पढाइरहनु भएको छ हामीसँग। खास गरी आइक्यूमा सबैभन्दा बढी फोकस हुने टिका आचार्य सरको क्लास नै हुन्छ। हामीले यहाँ पनि टिका आचार्य सरलाई नै प्रयोग गरेको छौँ साथीहरू। र वीरेन्द्र सरले तपाईँलाई फिडब्याकको सेसन लिनुहुनेछ। नेक्स्ट, दीपक सोडाई सर, उहाँ रिटर्न केन्द्रित भएको हुँदा सरले यो सामाजिक तथा आर्थिक अध्ययन कम्प्लिटली 1 देखि 14 सम्म नै दीपक सोडाई सरले थप यो सार्वजनिक खरिद, कोशी प्रदेश सरकार गठन र सार्वजनिक सेवा प्रवाह यति कन्टेन्टमा रहेर अहिले आज तपाईँहरूलाई पढाउने दीपक सेडाई सरको यो दुई खण्ड रहेको छ। त्यस्तै तपाईँको गोपी सरको फेरि यो खरदारको पुरानो सङ्घीय पाठ्यक्रम अन्तर्गत परिवर्तित भएको अगाडिको पुरानो अलिक अगाडिको पाठ्यक्रम थियो। यो पुरानो पाठ्यक्रमलाई यहाँ ल्याएर राखेको छ कोशीमा। स्वास्थ्य, जनसङ्ख्या, वातावरण, जनसङ्ख्या, जनसङ्ख्या, जैव विविधता यो गोपी सरको पाटो रहेको छ। त्यस्तै विजय भूषाल सर हुनुहुन्छ, सरले चाहिँ सार्वजनिक प्रशासन, कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन खण्ड चाहिँ सरले हेर्नुहुन्छ। विजय भूषाल सर उहाँले पछिल्लो 3-4 वर्ष यतादेखि हामीसँग यही खण्ड कन्टेन्ट हेरिरहनु भएको छ। तुलसी सरको फेरि रिपिट आयो, सरले अगाडि जिकेमा राख्यौँ भने यहाँले चाहिँ सर लेखादेखि हुन्छ र लेखाको कन्टेन्ट प्योर कन्टेन्ट बेसमा जुन अफिसरको कोर्सबाट यता सारेको जस्तो देखिन्छ, यो पाठ्यक्रम चाहिँ तपाईँको तुलसी सरले हेर्नुहुन्छ। त्यस्तै कानुन छ, अलि जटिल पनि मानिन्छ ऐन कानुन, कानुनमा कसरी पढ्ने कसरी लेख्ने अलिक गाह्रो पनि हुन्छ हजुरलाई। नेपाल सरकारको उपसचिव हुनुहुन्छ र फ्याकल्टी प्रमुख रूपमा सरले चाहिँ हिजोको एउटा हाम्रो पेजमा लाइभमा पनि छ, फेसबुक पेजबाट हेर्नु भने यो सेसनलाई सरको हामीले एउटा क्लास चाहिँ हिजो राखिदिएको थियौँ। यो 1 देखि 14 सम्म नै यो संविधानदेखि लिएर जन्म मृत्यु र व्यक्तिगत घटना दर्ता समेतको कानुनको पाटो यो चाहिँ गोपाल भट्टराई सर नेपाल सरकारको उपसचिव हुनुहुन्छ। जेडिएसको स्कलरसिपमा जापानमा अध्ययन गरेर 2 वर्ष अध्ययन सकेर फेरि नेपाल आइसक्नु भएको छ र सरको सहजीकरण तपाईँलाई हुनेछ। र म्याथमेटिक्सतर्फ विनोद सुनार सर, एउटा डेमो क्लास हामीले अगाडि नै राखिसक्यौँ। म्याथको अत्यन्तै ठुलो भूमिका हुन्छ, यदि म्याथ बिग्रियो भने करिब करिब कोशीमा नाम आउँदैन साथी। त्यो भएर म्याथको चाहिँ तपाईँलाई सरले पनि के भन्नुभएको छ भने यो 20 मार्क्स चाहिँ अन्त जस्तै म जिम्मा लिइदिन्छु, यहाँ मैले पढाएको र मेरो पाटोभन्दा बाहिरबाट करिब हालसम्म नपरेको र नपर्ने गरी नै जाने गरी दोहोरो प्रशिक्षण हुन्छ। सुरुमा तपाईँलाई एकचोटि म्याथ पढाउँछौँ र अन्तिममा पनि फेरि पढाउँछौँ भनेको दुईचोटि तपाईँलाई म्याथ हामी रिपिट गरी गरी पढाउँछौँ साथीहरू। यो गर्दाखेरि तपाईँले क्लासको भिडियो पाउनुहुन्छ, हरेक क्लासको नोट पाउनुहुने भयो, त्यसपछि फ्याकल्टी एक्सपर्ट पाउनुभयो, हरेक टपिक्सको विज्ञ मात्रै दिन्छौँ हामीले र एउटै टिचरले भएभरको सबै कोर्स पढाउने यो लोकसेवामा विज्ञता पुग्दैन। त्यो खालको प्र्याक्टिस चाहिँ हामीले अहिलेसम्म गरेको पनि छैन र हामीले कुनै पनि फ्याकल्टीमा एकल टिचर प्रयोग गर्दैनौँ र सम्बन्धित विषय र सम्बन्धित टपिक्सको एक्सपर्ट मात्रै हामीले यहाँ प्रयोग गर्छौँ। र यो टिमसँग तपाईँ पढ्न र कोशीको चौथो तह केन्द्रित भएर अगाडि बढ्नलाई यो फ्रीको क्लास आजबाट पूर्ण रूपमा हाम्रो सकिएको छ। भोलिबाट चाहिँ फुल फेजको क्लास नै अगाडि बढ्ने हुँदा भोलि हामी पहिलो क्लास 7 बजे, दोस्रो क्लास 8 बजे र तेस्रो क्लास 9 बजे गर्छौँ भोलिबाट फुल फेजमा। र आइतबारदेखि हामी 4वटा क्लास गराउँछौँ साथीहरू 6 बजेदेखि नै। यदि भौतिकमा आउनुहुन्छ भने हामीले आइतबारदेखि नयाँ क्लास राख्दैछौँ बिहान 6:30 बजे, बेलुका आउनुहुन्छ भने 4 बजे आउनुहोला। हामीले दिने रेकर्ड भिडियो इन्टरनेट बिना हेर्न मिल्छ। हरेक कक्षा सकिने बित्तिकै रेकर्ड भिडियो उपलब्ध हुन्छ। एक हप्ताभित्रमा भएभरको परिवर्तित पाठ्यक्रमको सम्पूर्ण सिलेबसको अपडेटेड PDF note हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। र हजुरहरू यदि भौतिकमा आउनु भने अनलाइन क्लास हाम्रो निःशुल्क हुनेछ साथीहरू है। यसो छ, फ्याकल्टीहरू परिचित हुनुहुन्छ, नयाँ टिचर टिम कोही पनि हुनुहुन्न र सबै पुरानो सरहरूको टिमबाट गर्दाखेरि एक लेभलको हुन त खासै कस्ट बढी छैन, न्यून शुल्कमै पढ्न पनि पाउनु भएको छ। 3000मा प्रथम पत्र आइक्यू र जिके, 4000मा रिटर्न पेपरको पुरै सबै खण्डको रिटर्न पेपर र 5000 तिरेपछि पुरै कोर्सको प्याकेजै पढ्न मिल्छ। त्यसको लागि एडमिसन गर्नलाई यो यहाँ देखाइएको यो क्युआरमा पेमेन्ट जम्मा गर्नु, यो वाणिज्य ब्याङ्कको यो खातामा पैसा जम्मा गर्दा पनि हुन्छ। फोन पे ई सेवा आइएमईको वालेट पनि तल राखिदिएको छ, यसमा पैसा जम्मा गर्नुभयो भने हुन्छ साथीहरू। यसलाई एउटा स्क्रिनसट लिइदिनु होला। मसँग थप कुरा गर्नु पर्यो, अरू केही कन्फ्युजन भयो भने यो नम्बरमा डाइरेक्ट सिधै फोन हान्नु अथवा वाट्सएप भाइबर चलाउनुहुन्छ भने वाट्सएप भाइबरमा म्यासेज गर्नु भने हुन्छ साथीहरू है। यो एउटा स्क्रिनसट लिइदिनुहोस्। केही अरू कन्फ्युजन केही कुरा आयो भने यो पेजमा म्यासेज गरे पनि हुन्छ, अथवा यो भिडियो आज हाम्रो फेसबुक पेजमा लाइभमा पनि छ, पुरै एकचोटि हेर्नुभयो भने फेरि आज भएका कुरा र सम्पूर्ण अफिसले भन्नुपर्ने कुरा र हुने कुरा सबै यहीँ प्रष्टसँग राखिदिएको छ। यो भिडियोलाई मात्रै हेर्नुभयो भने कोशी प्रदेशको एउटा तपाईँको खाका तयार हुन्छ। निरन्तर हामी 4 दिनदेखि आजसम्म फ्री क्लास रन गऱ्यौँ र आजबाट चाहिँ हाम्रो कम्प्लिट यो फ्री सेसन सकिएको साथीहरू। भोलिबाट पूर्ण रूपमा कोर्स अगाडि बढ्नेछ है। ओके, यति जानकारी गराएँ सम्पूर्ण साथीहरूलाई, मैले यतिमै बिदा गरेँ है त। अब लिभ गर्दा हुन्छ। अब रेगुलर सेसनको लागि चाहिँ यहाँ अहिले भने बमोजिमको प्रक्रिया पुरा गरेर हजुरहरू चाहिँ कक्षा लिन मिल्छ